निकाले कि के हो?
हड्डी हो र होइन?
त्यो त सबै निकाल्यो होला नि त।
हड्डी हो।
म दीपक दर्जी,
हजुर, तपाईँ यहीँको स्थानीय?
म यहीँको स्थानीय सर, यहीँको स्थानीय हो।
हजुर हजुर
मेरो घर तल काउले गौडा।
हजुर।
मृतकको चाहिँ दाइ पर्छु, फुपूको छोरा।
ए हजुर।
म यही घतान दलित सञ्जालमा पनि अध्यक्ष छु।
यहाँ यसरी लास भेटिएको छ, प्रहरीले आएर शवलाई उठाएर लगिसकेको छ होइन? तपाईँको गाउँठाउँमा घटेको यो घटना कसरी लिइराख्नु भएको छ?
यो त दर्दनाक चाहिँ घटना जस्तो लाग्यो होइन, किनकि चाहिँ हाम्रो पनि अब छोराछोरी छन् होइन, छोराछोरीलाई पनि हामीले चाहिँ बचाउन गाह्रै होला जस्तो भइसक्यो।
हजुर
यो त ठुलै दर्दनाक घटना जस्तो लाग्यो। र यो घटनाले चाहिँ हाम्रो चाहिँ पुरै गाउँ नै त्राहित भइसकेको छ,
हजुर, त्रसित छ।
त्रासित भइसकेको छ। र यो घटनालाई चाहिँ अब सबैले हेर्दाखेरि अब कोहीले भन्छन् यो घटना सायद राम खर्ती अब चाहिँ होइन जस्तो नि भन्छन्। अरू हामी सबै कागजपत्र अब म्यासेजहरू च्याटिङहरू हेर्दाखेरि हो नै भन्ने हामी सबैलाई लागेको छ र सबैलाई लागेको छ। अब देख्ने अब प्रत्यक्ष
राम खत्रीले मारेको हो भनेर क्लियरली तपाईँ भन्न सक्नुहुन्न?
हो चाहिँ मेरो मनबाट छ। किन भनेपछि हामीले चाहिँ यो देखे अनुसार, यो सुने अनुसार, यो च्याटिङ सुने अनुसार मेरो मनले नि हो नै जस्तो लाग्छ। तर चाहिँ हो भनेर त अब नदेखेसम्म त भन्न सकिएन, किनकि हाम्रो आफ्नो दुईवटा आँखाले पनि देख्नुपर्छ कुरै कुराहरू। हाम्रा चाहिँ यो दीपक परियार हुनुहुन्छ, यो नेप्टी चर्का यहीँ स्थानीयवासी नै हुनुहुन्छ, नेप्टी चर्का दीपक परियार लगायत तिनजनाको टोली गङ्गटा छोप्न आउँदाखेरि भेटेको भन्ने कुराहरू मैले पनि सुनेको हो। म यहाँ आउँदा आउँदै प्रहरीले चाहिँ घेराइकन पनि प्रहरीले चाहिँ गाडीमा हालिसकेका बेलामा म आएको थिएँ।
नमस्कार, मेरो घर रौगङ्गा गाउँपालिका वडा नम्बर 6 पाखापानी बस्तीटोल राईखोर।
आफ्नो परिचय दिनुहोस् न। हजुर,
मेरो नाम सुखबहादुर परियार। मेरो माइत पनि डकनाम र मिना परियारको आमाको माइत पनि डकनाम, दिदी सासू पर्नुहुन्छ।
हजुर,
र खास मैले यो जस्तै अब मिना हरायो अरे भन्ने कुरा त जुन हराउनेको भोलिपल्टबाट सुनिरहेको थिएँ, अनि कतै गएछ कि सायद इन्डियातिर गयो कि कतै गयो कि भनेर यसो खोजीखन्तर त जिम्दै छ कि भन्ने खोजीखन्तर गरिरहेको थिएँ। अनि हिजो म मेरो पर्सनल कामले बिहानतिर झरेको थिएँ। बिहानतिर झर्दाखेरि लगभग 4 बजे, त्यस्तै 4 बजीतिर होइन सर, 3-4 बजीतिर चाहिँ लास जङ्गलमा भेटियो अरे भन्ने कुराहरू सुनिसकेपछि म त्यही बिहानतिरै बसेँ।
हजुर,
र खास मलाई किन भन्दा प्रशस्ति मलाई यहाँ थाहा छैन, मेरो घर चाहिँ राईखोर हो होइन।
अब हामी चाहिँ अब यहाँबाट फर्किन्छौँ। ठाउँ त्यस्तो पत्कारिलो छैन है, यो हेर्नु साथीहरू, यहाँ यो मान्छे राखेर राखेर पुरिने जस्तो छैन यहाँ।
पत्ता ठाउँ त होइन।
र कसरी राखियो यहाँ, कुनै ठाउँबाट लिएर यहाँ चाहिँ यहाँ कुनै कतैबाट लिएर यहाँ फेरि राखेको जस्तो छ।
खोइ केही छैन त, पुरेकै केही पनि अनि त्यही अलिअलि मात्रै त रहेछ नि त।
यो चाहिँ हाम्रो मिडियाको साथीहरू पनि हुनुहुन्छ, उहाँले चाहिँ खिच्नु भएको छ भने मिडियाको साथीहरू दुईजना आउनु भएको छ, हाम्रो पोखराबाट आउनु भएको छ हाम्रो
हजुर, यहाँ काम गर्दैछु पोखरा।
मेरो साथी टिभी र हाम्रो सूर्योदय न्युजको हाम्रो आदरणीय मित्र आउनु भएको छ। उहाँहरूले अलरेडी खिचिसक्नु भएको छ। अझै पनि हामी यो इन्भेस्टिगेसन चरणमै छौँ, बाँकी उहाँ मिडियाको साथीहरूले बताउनुहुन्छ।
8 महिना भयो होइन
धन्यवाद।
यहाँको हिजो आएँ भन्नुभएको तपाईँ हो? माथि
यतिकोमा त भर्खरै ल्याएर यो यहाँ सारेको हो कि ठाउँ सारेको, नत्र भन्दाखेरि केही चिजले खान्छ नि त।
गनाइरहेछ अहिले।
गहिरो पनि छैन यतिको ठाउँमा
स्मेल त आइरहेको छ होइन,
छैन, त्यो पनि खान्छ स्मेल पनि
खासै स्मेल त यो यहाँ राखेको होइन कि यो?
होइन। यो त पछि ल्याएर चाहिँ जुन हामी खोज्न गयौँ नि, जङ्गल जङ्गल गएको थियौँ, त्यता मासतिर हामी धेरै खोज्न गयौँ। त्यसपछि चाहिँ यिनीहरूले यहाँ सारेको हुनसक्छ क्या। हामी चाहिँ नागरिक युवा जस्ता चाहिँ धेरै खोजीमा चाहिँ 3 महिना भइसक्यो हिँडेको।
ए गङ्गाटो पाइन्छ, यो गङ्गाटो खिच्नु त बाबु, धेरै गङ्गाटो
अनि यो जङ्गल जङ्गल सबैतिर हामीले चाहिँ
खिचिहाल्नु
कताको
अनि यति त्यति धेरै ऊ पनि छैन।
बडो आएको पो नआएको ठक्का लाग्छ ठुलो 7-8 महिना।
केही
यहाँ पछाडि त अब म त के लाउनु नगरेँ
अचम्मै होसै नआस्तो भयो नि।
अचम्मै म त
नागरिक युवा दस्ताले यो मिना परियारको विषयलाई होइन जिरोबाट चाहिँ अध्ययन गर्नुभयो होइन, विभिन्न लेभलका इन्भेस्टिगेसनहरू तपाईँहरूले गर्नुभयो र अहिले चाहिँ यो लास होइन मिना परियारको लास घरदेखि खासै टाढा रहेनछ, अन्तिम लोकेसन नै भनौँ न अब टिप्ल्याङतिर देखाएको भन्ने कुराहरू पनि आयो होइन। र नजिकै यहाँ यति नजिकै भएको लास प्रहरीले चाहिँ पत्ता लगाउन सकेन भनेपछि तपाईँहरूको धारणा, तपाईँहरूको विचार यहाँ आएर यो स्थलगत रिपोर्ट, यहाँ स्थलगत अनुगमन गरिसके पछाडि तपाईँहरूलाई के लाग्यो सर, खुलाइदिनुहोस्।
हामीलाई के लाग्छ भने स्पेसली यो प्लानिङबद्ध योजनाबद्ध भएको हो होइन, त्यति सजिलै पनि भएको होइन।
हजुर
यो जुन किसिमले घटना घटाइयो, जुन दिन यहाँबाट त्यहाँबाट निकालियो त्यो नानीलाई, निकाल्ने क्रममा उनीहरूले अब सबैतिरबाट अब म फस्ने भएँ भन्ने तरिका भइसकेपछि यहाँको पुरै प्रशासन, यहाँको राजनीतिक दल सबै मिलेर यो गरेको हुनुपर्छ मेरो अनुमानमा।
हजुर हजुर
अब त्यति बेला त्योभन्दा पनि हामी यहाँ आएर पहिले हामी जब कमलालाई खबर गरिसकेपछि हामी यहाँ आएर जुन किसिमको हामीले कार्यक्रम गऱ्यौँ त्यो कार्यक्रम मार्फत नै हामीले भनेका थियौँ कि हामीले ए बी लेभलबाट सुरु गर्छौँ, ए लेभलमा पुग्यो भने हामी पक्कै पनि हामी पत्ता गर्छौँ भनेर तपाईँ मार्फत नै हामी भनेका थियौँ।
हजुर हजुर हजुर।
तर हामीले पत्ता गरेर पनि छोड्यौँ हामीले होइन। यो हाम्रो एउटा सफलता पनि हो।
प्रहरीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
प्रहरीलाई त हामीले त के भन्न चाहन्छौँ, प्रहरीले त हामीले हाम्रो जनताको पक्षमा बोल्नै चाहन्न उनीहरू त, किनभने योभन्दा पहिलाको डिएस साहब, इन्सपेक्टर साहब, सही साहब र सरकारी वकिलसम्म यहाँ के गरेको सरुवा गरिएको छ। यहाँको जुन केस हेरिरहेको इन्सपेक्टर साहब, डिएस साहब र यहाँको सही साहब र सरकारी वकिललाई सरुवा गरिएको छ। तर उहाँहरूलाई पनि हामीले अबको यो 2 दिनभित्रमा उहाँलाई हामीले लिएर उहाँहरूलाई पनि हामीले यहाँ कानुनी कटकरामा उभ्याएर हामीले उहाँलाई गर्न सक्छौँ, गर्न लगाउँछौँ कि यो घटना कसरी घट्यो, किन इन्भेस्टिगेसन भएन, किन तपाईँहरूले गर्न सक्नु भएन, किन तपाईँहरूको सरुवा भयो भन्ने विषयमा हामी एकदमै जटिल रूपमा हामी गहन अध्ययन गर्न चाहन्छौँ हामीले।
तपाईँहरू नागरिक युवा दस्ताको ठुलो टिम यति बेला चाहिँ बेनीमा आइसकेको कुराहरू चाहिँ आइरहेछ, तपाईँहरू चाहिँ यसरी खटिराख्नु भएको छ, फिल्डमा आइराख्नु भएको छ होइन। अब के छ तपाईँहरूको प्रोग्रामहरू, कसरी अगाडि बढ्दै हुनुहुन्छ यो?
अब हामी चाहिँ कसरी बढ्छौँ भने हामी आज यो लास भेटिएको भए पनि नभेटिएको भए पनि हामी चाहिँ आज हाम्रो ठुलो बृहत कार्यक्रम छ, भोलि पनि हाम्रो कार्यक्रम छ यहाँ होइन। जबसम्म हामीलाई मिना परियारलाई जसरी बेपत्ता बनाएर यहाँ लिएर यसरी राखिएको रहेछ, जबसम्म मैले गरेको हुँ भन्ने जबसम्म हुँदैन नि तबसम्म हाम्रो अभियान बेनीमै रहनेछ, अनसनमै बस्नेछ।
हजुर,
हामी जस्तो सामना गर्न पनि हामी तयार छौँ।
नागरिक
हामी
तपाईँ राम खत्रीलाई के भन्न चाहनुहुन्छ?
राम खत्रीले त हामीले के भन्नु, उहाँ त एउटा अपराधी हो, यो जघन्य अपराध गरे उसले, एउटा दलितमाथि
हजुर हजुर
कतिजनाले गरेको।
एउटा उसले एउटा गैर दलितले को नाताले उसले एकदम दबाउन खोजेको हो। दलितलाई एउटा के अरे यसले केही पनि गर्न सक्दैन, यसको कोही पनि छैन, हामीले जे गर्दा नै हुने भन्ने मान्यता राखेर गर्नुभएको रहेछ। त उहाँलाई खबरदार, उहाँ जहिले पनि हाम्रो अभियानको तर्फबाट उहाँलाई खबरदार, पीडित पक्षबाट हामी खबरदार, हामी कुनै पनि बेला उहाँलाई बाहिर निस्कन दिन्नौँ। यसरी निस्केको खण्डमा र हामीले राज्यसँग नै हामीले घटघटाउँछौँ हामीले।
दिदी नमस्ते।
हजुर नमस्ते।
नमस्कार।
हजुर
नागरिक युवा दस्ताको तपाईँ?
हजुर, म नागरिक युवा दस्ता नेपालको चाहिँ केन्द्रीय महिला परिचालनमा छु।
हजुर
मेरो नाम खास भन्नुपर्दा चाहिँ सुमित्रा डाँगी हो। मलाई शान्ति भनेर चिन्नुहुन्छ।
हजुर हजुर।
हजुर
अहिले घटनास्थलमा आउनु भएको छ, एकजना महिला, दलित महिलालाई चाहिँ यसरी मारिएको अवस्थामा यहाँ चाहिँ गाडिएको तपाईँहरूले त्यो घटनास्थल हेर्नुभयो।
हजुर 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 हजुर
तपाईँ आफू एउटा महिला र यस तपाईँको सङ्गठनको नागरिक युवा दस्ताको महिला विभागकै होइन तपाईँ भएको हिसाबले यो घटनालाई हेरिराख्दा तपाईँको मनमा के आइरहेछ?
हजुर। अब मेरो मनमा चाहिँ के आइरहेछ भनेदेखिको यिनीहरूले चाहिँ गरिब पनि अनि अर्कोतर्फ लिएर दलित पनि, दबाउन खोजेको चाहिँ घटनालाई चाहिँ यसै गरे हुन्छ, यो गाउँमा यो ठाउँमा यस्तै गरेर हामीले गरिरहेका छौँ भनेर चाहिँ एउटा बच्चालाई चाहिँ एउटा सानो नानी नै भनौँ न, 19 वर्षको भनेपछि सानो नानीलाई नै चाहिँ प्रेग्नेन्ट बनाएर यिनीहरू चाहिँ परिवार चाहिँ एकदमै गरिब छन्, यिनीहरूका चाहिँ घरमा छोरा मान्छे छैनन्, यिनीहरूको कोही पनि छैन। अनि अर्को कुरामा चाहिँ दलित छन् यिनीहरू है, दलितलाई जसरी पनि दबाउनु पर्छ भन्ने कुराले चाहिँ यिनीहरूले चाहिँ दबाउन खोजेकै हुन्।
के भन्न चाहनुहुन्छ यस्तो घटनाहरू समाजमा भइराख्दाखेरि होइन, आम मानिसहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ समाजमा यस्तो घटनाहरू भइराख्दाखेरि चाहिँ हामी नागरिक युवा दस्ता नेपाल चाहिँ जुन लुकाउन खोजिएको घटनाहरू छन्, कुन चाहिँ लुकिराखेको घटनाहरू छन्, लुकाउन खोजिराखेको छन्, दलित पीडितहरूलाई चाहिँ दलितलाई पनि एकदमै दबाब दिइराखेको छन्, गरिबलाई दलित भन्दाखेरि पनि अझ गरिबलाई झनै दबाब दिइराखेको छन्। यिनीहरूलाई चाहिँ यसको लागि चाहिँ हामी चाहिँ एकदम सशक्त रूपमा चाहिँ हामी अघि बढ्नेछौँ। जुन जुन ठाउँमा जहाँसुकै होस्, एउटा नागरिकको लागि, दलितको लागि मात्रै होइन, हामी नागरिक पुरै देशका नागरिकको लागि चाहिँ हामी अघि बढ्नेछौँ। हामी चाहिँ नागरिक युवा दस्ता नेपालले चाहिँ यो लुकेका घटनाहरूलाई चाहिँ
तपाईँहरूले अब के गर्ने? अब मिना परियारको अवस्था यो अवस्थामा भेटियो होइन, अब के सोचिराख्नु भएको छ?
हजुर यो चाहिँ मिना परियारको अवस्था यो भेटियो, यो चाहिँ यिनीहरूले चाहिँ एउटा पलायन रूपले चाहिँ भेटाएका हुन्, खोज्न लगाउने जस्तै देखिन्छ हामीले। किनभनेदेखिको हामीले चाहिँ 17 गतेदेखिको हामी चाहिँ जिल्ला जिल्लाबाट हिँडेका छौँ, 77 जिल्लाबाट चाहिँ हामी नागरिक युवा दस्ता नेपालहरू आइसकेको छौँ। बेनीमा हामी चाहिँ हिजो चाहिँ बिहानदेखिको हिँडेको छौँ, काभ्रेबाट आउनुभएको छ, दोलखाबाट आउनुभएको छ, 77 जिल्लाबाट हामी यहाँ आइसकेको छौँ आज बिहानसम्ममा। तर यहाँ चाहिँ भेटियो भन्ने कुरा हामीलाई थाहा थिएन, पहिले हामी हिँड्दा थाहा थिएन। हामी चाहिँ यो भेटियो भनेर चाहिँ ग्रुपको जम्मा भएको होइन।
उनीहरूलाई दबाबको लागि तपाईँहरू कार्यक्रमको निम्ति आउनु भएको छ।
हजुर, हामी कार्यक्रमको निम्ति हामी चाहिँ 27 गतेबाट चाहिँ जबसम्म मिना परिवारको कि सास कि लास भेटिँदैन तबसम्म चाहिँ हामी चाहिँ यो बेनी छोड्दिनौँ। हामी चाहिँ जिल्ला प्रहरी कार्यालय घेर्छौँ, अदालत घेर्छौँ अनि सिडिओ कार्यालय घेर्छौँ भनेरै आएको हो हामी।
कतिजना
हामी चाहिँ यहाँ अब 70-80 जना अहिले आइपुगेका छौँ।
अहिले हुनुहुन्छ बेनीमा?
हजुर, अहिले आइपुगेको छौँ, आउनेहरू आउँदै हुनुहुन्छ। आज बेलुकासम्म भोलि बिहानसम्ममा आइपुग्नुहुन्छ।
तपाईँहरूको एक दुई दिन अब कार्यक्रम हुन्छ।
एक दुई दिन हाम्रो कार्यक्रम हुन्छ। किनभनेदेखिको यो दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही नहुन्जेलसम्म अरूले पनि थाहा पाउन् कि दलितलाई चाहिँ यतिको चाहिँ थिचोमिचो गर्दाखेरिको के हुँदो रहेछ भन्ने कुरा चाहिँ यिनीहरूले चाहिँ थाहा पाउन्।
फेरि आफैमा गर्भवती पनि रहेछन्, फेरि बच्चा पनि रहेछ पेटमा।
हजुर, गर्भवती पनि हुँदो रहेछ। अब त्यो त अब उसलाई त 3टा 4वटै केस लाग्न पर्यो नि त।
हजुर हजुर
यसको निम्ति चाहिँ उसलाई चाहिँ जन्मकैद हुनपर्छ।
हजुर।
हामी नागरिक युवा दस्ता नेपालको माग चाहिँ उसलाई जन्मकैद हो।